कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
आजको नवीन कृषि प्रविधि कार्यक्रममा हामी मेकाडेमिया नट खेती प्रविधिबारे जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ।
मेकाडेमिया नट चाहिँ खासमा अस्ट्रेलियामा उत्पत्ति भएको मानिन्छ अनि नेपालमा चाहिँ यो सर्वप्रथम त्रिशुली फार्ममा भित्रिएको हो। त्यो बेलामा भित्रिँदा चाहिँ मेकाडेमिया इन्टेग्रिफोलिया र मेकाडेमिया टेट्राफाइला भनेर दुईटा स्पेसिस भित्रिएको छ। अनि यो दुईटा स्पेसिस चाहिँ पछि गएर बागवानी अनुसन्धान केन्द्र मालेपाटनमा पनि फैलियो। खासमा यो एक प्रकारको नटै हो। अब प्राय मानिसहरूले यसलाई जापानिज कटुस्नी भन्नुहुन्छ, तर त्यो होइन, यसको नाम चाहिँ मेकाडेमिया नट नै हो। अनि यसको प्रयोग चाहिँ मान्छेले अब ताजा नटको रूपमा भुटेर खाने, अनि त्यसपछि विभिन्न चक्लेट इन्डस्ट्रीहरूमा चाहिँ भित्र युज गर्ने र यसको चाहिँ कस्मेटिक्स प्रडक्टहरू बनाउने चाहिँ छ यसको महत्त्वपूर्ण पक्षहरू। स्वास्थ्यको दृष्टिकोणले पनि यो महत्त्वपूर्ण मानिन्छ, किनभने यसमा चाहिँ जुन कोलेस्ट्रोल हुन्छ यो चाहिँ सम्पूर्ण बिरामीहरूको लागि पनि राम्रो हुने खालको कोलेस्ट्रोलहरू पाइन्छ, जुन अरू नटहरूमा चाहिँ त्यो छैन। अब यो मेकाडेमिया नट चाहिँ अहिले पहाडी क्षेत्रमा जहाँ बाँदरको समस्या बढी भएको छ त्यो क्षेत्रमा चाहिँ किसानहरू लगाउन एकदमै इच्छुक भइरहनु भएको छ। यसलाई चाहिँ अब सजिलै बाँदरले नबिगार्ने, अब अरू फलहरू जस्तो चाहिँ ठुलो पनि नदेखिने, बाहिरबाट बाँदरले हेर्दा झ्याप्प नदेखिने होइन। अनि अब बाँदर अरू बोटमा चाहिँ सजिलैसँग उफ्रिन्छ भने यो मेकाडेमियामा चाहिँ त्यो बाँदरलाई यो पातमा भएको काँडाले गर्दाखेरि चाहिँ त्यो यो बोटमा चाहिँ त्यति आउन सक्दैन र बाँदरले नष्ट गर्दैन भन्ने हुँदा चाहिँ अहिले यो खेती चाहिँ पहाडी क्षेत्रमा एकदमै प्रचलित भइरहेको छ। यसको उत्पादन गर्ने क्षेत्रफल भनेको समुद्री सतहदेखि 1200 मिटरसम्म हामी जान सक्छौँ यसको सफलतापूर्वक खेतीको लागि। र किसानले बुझ्ने भाषामा भन्दाखेरि उष्ण र उपोष्ण क्षेत्रमा चाहिँ यसको खेती गर्न सकिन्छ। मेकाडेमिया नटको लागि चाहिँ दोमट माटो, जुन चाहिँ सजिलैसँग चाहिँ पानी सोस्न सक्ने र पानी बगेर पनि जाने, जे होस् बगैँचामा धेरै रूपमा चाहिँ पानी होल्ड गरेर नराख्ने खालको दोमट माटो नै उपयुक्त हुन्छ, जसलाई चाहिँ अब हल्का अम्लीय माटो 5.5 देखि 6.5 सम्म पिएच भएको माटोमा चाहिँ यो खेती गर्न सकिन्छ। अब मेकाडेमियामा चाहिँ नेपालमा अहिलेसम्म दुईटा स्पेसिस पहिचान भएको छ। अब त्यो दुईटा स्पेसिस भनेको एउटा मेकाडेमिया इन्टेग्रिफोलिया र अर्को मेकाडेमिया टेट्राफाइला हो। मेकाडेमिया इन्टेग्रिफोलियालाई चाहिँ हामीले कसरी छुट्याउन सक्छौँ भने त्यसको जो जहाँबाट चाहिँ पात विकास भएको हुन्छ त्यो एउटै आँख्लाबाट चाहिँ तिनवटा पात आउँछ इन्टेग्रिफोलियामा भने टेट्राफाइलामा चाहिँ चारवटा पात आएको हुन्छ। र इन्टेग्रिफोलियाको चाहिँ फुल सेतो रङको फुल्छ भने टेट्राफाइलाको चाहिँ हल्का पिङ्क कलरको गुलाबी रङको चाहिँ फुल फुल्छ। अनि अब हामीले त्यसलाई चाहिँ छुट्याउने बोट यो हो भनेर छुट्याउने माध्यम चाहिँ त्यही त्यसको फुलको र पातको आधारमा छुट्याउँछौँ। अनि यसमा चाहिँ अब धेरै फुल फुल्छ अनि धेरै फुल फुलेका अब सम्पूर्ण फुलहरू चाहिँ फल सेट हुँदैन। यसमा चाहिँ अब विभिन्न किसिमको चाहिँ प्रब्लमहरू छ। अब यहाँ चाहिँ के छ भने पोखराको कन्डिसनमा चैत वैशाखमा हावाहुरी लाग्ने र सँगसँगै असिना आउने, असिनाले गर्दा चाहिँ फुलै झर्ने र लागेका फलका सेटहरू पनि झर्ने हुँदाखेरि जति फुल फुल्छ त्यति चाहिँ फल सेट हुँदैन र सँगसँगै चाहिँ अब पोलिनेटर्सको अभावले गर्दाखेरि त्यो पनि फुल राम्रोसँग चाहिँ सेट हुन पाउँदैन। त्यसको लागि चाहिँ अब हामीले बोराक्सयुक्त चाहिँ फर्टिलाइजरहरू चाहिँ स्प्रे गरिदिने हो भने त्यसले चाहिँ राम्रो गर्छ। यो मेकाडेमिया नटलाई प्रसारण गर्दाखेरि चाहिँ अहिलेसम्म नेपालमा यसको बिउबाट नै प्रसारण गर्ने विधिहरू भइरहेको छ। तर यसमा एउटा कलमी पद्धति जुन हाम्रो इनार्चिङ भनिन्छ त्यो इनार्चिङ पद्धति पनि सफल मानिएको छ। तथापि पनि अब विभिन्न केन्द्रहरूमा फार्महरूमा चाहिँ यसको चाहिँ बिउबाटै प्रसारण गरिएको बिरुवाहरू चाहिँ वितरण भइरहेको छ। अब बिउबाट प्रसारण गर्नको लागि चाहिँ हामीले स्वस्थ एक नासले फलेको माउबोट छनौट गर्नु पर्यो अनि जुनमा चाहिँ अब रोग किरा मुक्त हुनु पर्यो त्यो बोट। त्यसबाट छनौट गरेका फलहरूलाई हामीले अब परिपक्व अवस्थामा टिपिसकेपछि त्यसलाई चाहिँ राम्रोसँग सुकाउनुपर्छ। सुकाइसकेपछि त्यो फलमा अब राम्रा फलहरू जुन चाहिँ त्यसको गुणस्तर छ भन्ने कुरा चाहिँ पहिचान गर्नको लागि हामीले पानीमा डुबाउँछौँ।
पानीमा डुबाइसकेपछि तैरिएका फलहरूलाई हामीले हटाउँछौँ भने तल डुबेका फलहरूलाई चाहिँ हामीले बिउको रूपमा प्रयोग गर्छौँ। त्यसरी चाहिँ छानेका फलहरूलाई चाहिँ हामीले फेरि यसको बाहिरपट्टिको सतह एकदम कडा हुने र सजिलै उम्रन गाह्रो हुने भएकोले हामीले बालुवामा तह बनाएर चाहिँ त्यसलाई नर्सरी गर्छौँ भनौँ, त्यसलाई चाहिँ स्ट्राटिफिकेसन भनिन्छ। अनि हामीले त्यसरी नर्सरीमा राखेको 25-26 दिनपछि त्यो चाहिँ फुट्छ। अनि त्यो फुटेको बिउलाई हामीले पोली ब्यागमा माटो भरेर त्यो बिउलाई चाहिँ पोली ब्यागमा रोप्छौँ र त्यही पोली ब्यागमा चाहिँ बिरुवा उम्रेर एक वर्षपछि चाहिँ त्यो सार्न तयार हुन्छ। अब मेकाडेमिया नट चाहिँ अब अलि ठुलो साइजको हुन्छ यसको बोट, त्यो हुनाले चाहिँ यसलाई रोप्ने दूरी चाहिँ हामीले अलि बढी नै राख्नुपर्छ। तराईको समथर जमिन छ भने हामीले 7 बाई 7 देखि 8 बाई 8 मिटरको फरकमा रोप्न सक्छौँ भने पहाडमा कान्ला परेको जमिनमा चाहिँ हामीले 6 बाई 6 मिटर र कान्ला पनि अलि चाक्लो कान्ला छ भने 7 बाई 7 मिटरसम्म रोप्न सक्छौँ। त्योभन्दा नजिक रोप्दा चाहिँ पछि बोट बाक्लो हुने समस्या हुन्छ र सजिलैसँग प्रकाश छिर्दैन। त्यसरी रोपिसकेपछि अब हामीले त्यो जग्गा त्यस्तो खालको जग्गा छनौट गरिसकेपछि फागुन चैतमा हामीले अब जग्गा तयारीतिर चाहिँ लाग्नुपर्छ, जसको लागि चाहिँ हामीले 1 मिटर चौडाइ, 1 मिटर लम्बाइ र 1 मिटर गहिराइको खाल्डो खन्ने र चाहिँ त्यो खाल्डोलाई चाहिँ 1 महिनासम्म हामीले घाममा निर्मलीकरण गर्ने। त्यसपछि जेठको महिनामा हामीले चाहिँ त्यसमा मल माटो भर्ने काम गर्नुपर्छ र मेकाडेमिया नटलाई रोप्ने भनेको चाहिँ असार साउनमै हो, पानी पर्ने सिजनमा हामीले रोपिन्छ। र अब सिँचाइ सुविधा पुर्याउन सक्ने ठाउँहरू छ भने चाहिँ हामीले वर्षैभरि पनि यसलाई रोप्न सकिन्छ। मल खादको मात्रा चाहिँ अब हामीले अब यो बिरुवा सुरुमा रोप्ने बेलामा त्यति धेरै रासायनिक मलको चाहिँ आवश्यकता पर्दैन। हामीले राम्रोसँग पाकेको गोबर मल छ भने यो एउटा खाल्टोमा चाहिँ 2 डोको भनेको राम्रोसँग पाकेको गोबर मल 2 डोको हिसाब गर्दा 60 केजी हुन्छ। त्यो 60 केजी राम्रोसँग पाकेको गोबर मल र चाहिँ अब प्रति खाडल 100 ग्राम युरिया, 50 ग्राम डिएपी र 25 ग्राम पोटास पनि हामीले राख्न सक्छौँ। त्यो हामीले मङ्सिर पुस महिनामा चाहिँ हरेक वर्ष फल फल्न सुरु गरेको बोटलाई चाहिँ अलि धेरै मल खाद दिनुपर्छ भने भर्खर रोपेर हुर्किँदै गरेको बोटलाई चाहिँ कम मल खाद भए पनि पुग्छ। अब भर्खरै रोपेर 1-2 वर्षपछि भएका फललाई चाहिँ हामीले रोप्ने बेलामा जति मल खाद दिएका थियौँ त्यसमा चाहिँ अब एवं रीतले 10-10 ग्राम बढाउँदै जान्छौँ भने अनि यो मेकाडेमिया नट चाहिँ रोपेको 5 वर्षपछि चाहिँ फल्ने र अलिअलि फल्ने त्यति बेला र 8-9 वर्ष पुगिसकेपछि चाहिँ यसले चाहिँ अलि धेरै नै मात्रामा फल दिन सुरु गर्छ र 8 वर्षपछिका बोटहरूलाई चाहिँ हामीले एक नासको मल दिन्छौँ सबै बोटहरूमा। त्यसमा चाहिँ अब हामीले पाकेको गोबर मल, युरिया, डिएपी, पोटास र साथसाथै अरू मलहरू पनि जुनमा चाहिँ सूक्ष्म खाद्य तत्त्वहरू पाइन्छ त्यस्ता मलहरू पनि दिन्छौँ। वर्षायाममा चाहिँ यसलाई पानी दिने भन्दा पनि हामीले पानीको निकासको प्रबन्ध राम्रो गर्नुपर्छ र सुक्खायाममा चाहिँ अब फुल फुल्ने बेलामा त्यति बेला चाहिँ हामीले सिँचाइको प्रबन्ध गर्नुपर्छ। अब सिँचाइ चाहिँ अब रिङ बनाएर त्यो रिङमा चाहिँ सिँचाइ गरिदिएर पानी एकैछिनको लागि छोडिदिने अनि त्यसपछि पछि चाहिँ पानी जम्न नदिने तरिकाले सिँचाइ गर्नुपर्छ। पानी जमिहाल्यो भने चाहिँ फुल झर्ने, लागेको फलहरू पनि झर्ने हुनसक्छ। अब यो बिरुवा रोपिसकिसकेपछि अब सुरुको वर्षमा अलि धेरै स्पेसमा हामीले रोपेका छौँ भने 1-2 वर्ष हामीले कभर क्रपको रूपमा चाहिँ कोसे बालीहरू, केराउ जस्ता बालीहरू चाहिँ हामीले लगाउन सक्छौँ, भटमास जस्ता बाली लगाउन सक्छौँ भने पछि बोट ठुलो हुँदै गइसकेपछि हामीले इन्टरक्रपिङको रूपमा खासै केही लगाइँदैन। अनि यो अब सदाबहार फलफुल हो, यसको चाहिँ पात पतझड हुने चाहिँ हुँदैन। पतझड नहुने हुँदाखेरि चाहिँ एक नासले चाहिँ बोटमा पातहरू देखिरहने खालको हुन्छ र पातमा काँडाहरू पनि फैलिएको हुन्छ। त्यो हुनाले चाहिँ अरू इन्टरकल्चर अपरेसन गर्दाखेरि त्यो पात झरेका काँडाहरूले पनि राम्रोसँग छिटो नकुहिने हुँदाखेरि त्यसले पनि अलि गाह्रो हुन्छ। त्यो हुनाले चाहिँ हामीले पछि बोट ठुलो हुँदै गइसकेपछि चाहिँ त्यसको झारपात मात्र व्यवस्थापन गर्ने, भित्रको इन्टरकल्चरल अपरेसन केही पनि गर्दैनौँ।
पोखराको कन्डिसनमा चैतदेखि नै पानी पर्न थाल्छ र यहाँ चाहिँ पानी पर्न थालेपछि झारपातको प्रकोप एकदमै बढ्छ। त्यसको लागि चाहिँ अब हामीले यो बगैँचामा झारनाशक विषादी चाहिँ हामीले हाल्दैनौँ, किनकि यसले बिरुवाको जरालाई असर गर्ने हुँदा हामीले काटेर नै हटाउँछौँ। र काटेर हटाउँदाखेरि त्यो बिरुवाको क्षेत्रफलले ओगटेको ठाउँसम्म कहिले जोतिदिने अनि कहिले चाहिँ काटेरै नै हटाउने गर्छौँ। फल टिप्ने बेलामा नै अब रोगी भएका सुकेका हाँगाहरू हटाउँदै जान्छौँ। पछि अब एकदम धेरै काटछाँट गर्नुपर्ने अवस्थामा चाहिँ हुँदैन यो रुख, हल्का काटछाँट चाहिँ हामीले फल टिप्ने बेलामै गर्न सक्छौँ। पछि अब रुखमा चढिरहन पनि गाह्रो अनि प्लस पातमा अलिअलि काँडा हुने हुनाले चाहिँ त्यो गर्न सजिलो छैन। मेकाडेमिया फल चाहिँ चैतको महिनामा फुल्न सुरु गर्छ। अब महिनैभरि चाहिँ यो जस फुल फुल्ने फुल फुलेको हुन्छ यसमा, अनि चैतको लास्टदेखि वैशाख स्टार्टिङमा चाहिँ यसमा फल सेट हुन थाल्छ। त्यो सेट भएको फल चाहिँ असोज महिनामा गएर परिपक्व हुन्छ र त्यो टिप्ने समय चाहिँ त्यो असोज महिनामा जान्छ। असोज महिनामा हामीले अब फल टिप्न लायक भइसकेपछि लगभग कार्तिक महिनाभरि चाहिँ हामीले यसको फल टिपेर सक्छौँ। अब यो फल चाहिँ कस्तो हुन्छ भने अहिले तपाईँहरूले देखिरहनु भएको छ, यो अहिले देख्दा हरियो देखिएको छ होइन। अब यो परिपक्व भइसकेपछि यो बाहिरको हरियो भाग फुट्छ अनि यो फुटिसकेपछि चाहिँ हामीले यो टिप्न तयार भयो भन्ने बुझ्नुपर्छ। अब बोटमा हेर्दा फुटेका फलहरू देखिने र भुइँमा पनि त्यसरी नै बोक्रा फुटेर झरेका फलहरू देखिन थालेपछि चाहिँ यो फलमा परिपक्व भयो भन्ने बुझ्नुपर्छ। यस्तो फल चाहिँ अब हामीले हिसाब गर्दाखेरि एउटा बोटबाट राम्रोसँग फल दिने बोट यो बाहिरको हरियो बोक्रासहित चाहिँ एउटा बोटबाट 100 केजीसम्म उत्पादन दिन सकिन्छ हामीले। अनि अब यो फलको चाहिँ यो हरियो बोक्रा छोडाइसकेपछि भित्रपट्टि चाहिँ खैरो दाना भएको चाहिँ गोलो खालको फल देखिन्छ र त्यो खैरो बोक्रा चाहिँ हामीले फुटाइसकेपछि बल्ल भित्र चाहिँ सेतो गुदी हामीले खाने भाग चाहिँ त्यो हो। र यो 100 केजीबाट हामीले त्यो अब भित्रको खैरो बोक्रा पनि हटाइसकेपछि सेतो भागलाई मात्रै हिसाब गर्दाखेरि चाहिँ राम्रो फलेको बोटबाट 15-20 केजीसम्म भित्रको सेतो भाग रहन्छ। यो फलको केसमा चाहिँ अब हामीले टिपिसकेपछि यतिकै यो सुकेर आफै बाहिरको बोक्रा झरेर जाँदैन, हामीले चाहिँ टिप्ने अनि त्यो टिपिसकेपछि एक दिन हामीले यसलाई राम्रोसँग घाममा सुकाउँछौँ र हातैले पनि छोडाएर अब ओखलमा राखेर यसलाई कुटेर हामीले बाहिरको हरियो बोक्रा हटाउँछौँ र हरियो बोक्रापछि जुन भित्रको खैरो दाना हुन्छ त्यसलाई चाहिँ 2-3 दिनसम्म मजाले राम्रोसँग घाममा सुकाएर चाहिँ राखेको फल 2 वर्षसम्म पनि बिग्रिँदैन त्यो फलहरू चाहिँ। अब हामीले धेरै लामो समयसम्म टिकाउने हो भने त्यो खैरो फललाई निकालेर भित्रको सेतो गुदी, जो आजकल त अब फुटाउने मेसिन पनि पाइन्छ, यो मेकाडेमिया नट क्र्याकर भनेर छ, त्यो फुटाउने मेसिनबाट फुटाउने र भित्रको गुदीलाई रोस्ट गरेर राख्ने हो भने बट्टामा राखेपछि त्यसलाई हामीले लामो समयसम्म प्रयोग गर्न सक्छौँ। मेकाडेमियामा चाहिँ अर्को एउटा महत्त्वपूर्ण के हो भनेपछि फुल फुलेपछि फल सेट सानसानो फल हुँदाखेरिदेखि झर्न सक्छ। यो चाहिँ अब राम्रोसँग पोलिनेसनको कारणले पनि एउटा हुनसक्छ भने अर्को चाहिँ माइक्रोन्युट्रिएन्टको कमीले पनि त्यो सेट राम्रोसँग सेट नभइकन फल झर्ने चाहिँ हुनसक्छ। त्यसको लागि चाहिँ हामीले मल्टिप्लेक्स भन्ने हुन्छ, यो माइक्रोन्युट्रिएन्टयुक्त चाहिँ लिक्विड फर्टिलाइजर, त्यो चाहिँ हामीले बोटमा स्प्रे गर्छौँ। र सँगसँगै चाहिँ अक्जिन भएको चाहिँ हर्मोन पनि हामीले सेट भएका फलहरू नझरोस् भनेपछि त्यो फल चाहिँ केराउको जत्रो दाना भएको बेलामा हामीले त्यो पनि स्प्रे गर्छौँ। अनि जब यो पानी पर्ने सिजन हुन्छ त्यति बेला चाहिँ ढुसीका प्रकोपहरू बढी हुने र बोटमा चाहिँ ढुसीजन्य रोगहरू लाग्ने हुन्छ। त्यसको लागि हामीले अब बोटमा रोगको अवस्था हेरिकन कपर अक्सिक्लोराइड भन्ने विषादी पनि युज गर्छौँ। यो अक्जिन चाहिँ अहिले बजारमा एउटा प्लान्टोफिक्स भन्ने चाहिँ एउटा कम्पोजिसन ट्रेड नेम भएको चाहिँ आएको छ। त्यो चाहिँ हामीले 25 ppm अक्जिनको कन्सन्ट्रेसन हुने गरेर चाहिँ स्प्रे गरेका छौँ। अब कन्सन्ट्रेसन बढी भयो भने फल झर्न नदिने भन्दा नि त्यसले फल झार्नेतिर जान्छ। त्यो हुनाले चाहिँ हामीले अहिले 25 ppm भन्दा माथि चाहिँ गएको छैनौँ। र कपर अक्सिक्लोराइडको केसमा चाहिँ हामीले बोटमा स्प्रे गर्दाखेरि 2 ग्राम प्रति लिटर पानीमा बनाएर नै स्प्रे गर्छौँ। अनि अब हिउँदको समयमा जब हामीले यसलाई अब मलखाद दिने समय हुन्छ, मलखाद दिइसकेपछि पुसमा हामीले मलखाद दिइन्छ भने त्यति बेला चाहिँ अब हामीले बोर्डेक्स पेस्ट बनाएर यसको चाहिँ तलको काण्डमा लगाउने र सँगसँगै माथि बोटहरूमा पनि ढुसीले आक्रमण नगरोस् भनेर त्यही समयमै बोडेक्स मिक्सर बनाएर पनि स्प्रे गर्छौँ। यो मेकाडेमियाको उत्पादन गर्दाखेरि चाहिँ यहाँ विभिन्न अनुसन्धानको गतिविधिहरू पनि सञ्चालित छन् र सँगसँगै चाहिँ यसका चाहिँ बिरुवाहरू पनि हामीले किसानसँग चाहिँ उपलब्ध गराउँछौँ। त्यो उपलब्ध गराउँदाखेरि हामीले उपलब्ध गराउने बिउ भनेको चाहिँ बिजु बिरुवा नै हो, जुन हामीले त्यही पोली ब्यागमा भरेर राखेका हुन्छौँ। प्रति बिरुवाको 100 रुपियाँ पर्छ र किसानले सजिलै यहाँबाट चाहिँ पाउन सक्नुहुन्छ।
सुन्तले, खुसीका कुरा,
कस्तो खुसीको कुरो?
मासु, अन्डा, दुधमा अब हामी आत्मनिर्भर बन्दैछौँ नि। हामी सबै यसरी नै उत्पादनमा लागेपछि बाहिरबाट आयात गर्नै पर्दैन, हामी आफै सक्षम बन्दैछौँ अब।
यति कुरामै खुसी भएर हुँदैन के धुर्मु, हामीले अझै उत्पादन र उत्पादकत्व बढाउन जोड दिनुपर्छ, त्यो पनि गुणस्तरीय उत्पादन।
सही भन्यो सुन्तले, यो कुरो त सबैलाई भन्न जानु पर्यो नि अब।
मासु र अन्डा उत्पादनमा आत्मनिर्भर बनौँ।
गुणस्तरीय उत्पादन गरी निर्यात प्रवर्धन गरौँ।
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र, हरिहर भवन।
कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।